अब यो चाहिँ खास हामीले बेस रेट नै हो, हामीले जे होस् मार्केटमा बेचिरहेको प्राइस नै हामीले यसमा राखेको छ होइन। फिल्डमै गएर गरेको चाहिँ च्यालेन्जिङ छ, सहजताको हिसाबले चाहिँ हामी स्टुडियोमा बसेर गरेको सहज हुन्छ। भावहरू चाहिँ हामीले पेन्टिङमा ल्याउनु पर्ने हुन्छ होइन, त्यो ल्याउन चाहिँ साधना धेरै गर्नुपर्ने हुन्छ। त्यसको लागि कुराहरू हामीले चाहिँ कलाकारको तर्फबाट पनि राख्ने गर्छौँ हामी। अब यो चाहिँ खास हामीले बेस रेट नै हो, हामीले जे होस् मार्केटमा बेचिरहेको प्राइस नै हामीले यसमा राखेको छ होइन। यसमा चाहिँ अब कलरको थिकनेसहरू पनि देख्न सक्नुहुन्छ, यो चाहिँ ओरिजिनल पेन्टिङ नै हो। हामी देशलाई चिनाउने होइन, त्यही नै हाम्रो उद्देश्य छ। नमस्कार, मेरो नाम लिलाधर केसी, म चाहिँ फ्रिलेन्स आर्टिस्ट हो। विगत 20 वर्षदेखि म यही चित्रकला सिर्जना गर्दै आएको छु र यो हालको यो काम एक्जिबिसन गरिरहेको कामहरू चाहिँ हामीलाई यता जिरी महोत्सव, दोस्रो जिरी महोत्सवमा हामीलाई चाहिँ निमन्त्रणा गर्नुभएको थियो। अनि त्यसैको सिलसिलामा गरेको कामहरू हामीले चाहिँ 6 जना कलाकारहरूको कामहरूलाई हामीले अहिले यहाँ डिस्प्ले गरिरहेका छौँ। यहाँ खास विशेष गरी यहाँ फरक फरक कलाकारहरूको अब फरक फरक धेरै छन् होइन, टोटल 36वटा छन् र मेरो खास मेरो भन्ने हो भने यहाँ चाहिँ 5वटा छन् मेरो कलाकृतिहरू। यो 5वटा पेन्टिङहरू बनाउनलाई लगभग 4 देखि 5 महिनाको अन्तरालमा मैले चाहिँ यो पेन्टिङहरू सिर्जना गरेको हुँ। यिनीहरूमध्ये एउटा उता लास्टको पेन्टिङ चाहिँ मैले उतै फिल्डमै गरेको पेन्टिङ हो, अन the स्पटमै गरेको काम हो, महोत्सवमै गरेको। बाँकी 4वटा चाहिँ यहाँ घरमा आएर स्टुडियोमा बसेर गरेको कामहरू छन्। कामहरू हामी फिल्डमै गएर गर्दा त्यो इन्भाइरोमेन्ट जुन छ, नेचरको जुन इन्भाइरोमेन्ट छ त्यसलाई चाहिँ एक्ज्याक्ट कपी गर्न सकिन्छ होइन। नेचरमा जस्तो छ त्यस्तै कलर स्टडीहरू गर्न सकिन्छ। हामी अब त्यसलाई फोटो खिचेर ल्याएर गर्दाखेरि हामी फोटोमा चाहिँ त्यो कलर एक्ज्याक्ट प्रकृतिमा जस्तो पाउँछ ठ्याक्कै त्यही कलरहरू हामीले चाहिँ नपाउन सकिन्छ। त्यो भएर हामी कलर स्टडी गर्न पनि हामी फिल्डमै गएर कामहरू गर्छौँ, जस्तो प्लेन एयर भन्छ होइन, यस्तो खालको कामहरू गर्छौँ। फिल्डमै गएर गरेको चाहिँ च्यालेन्जिङ छ, सहजताको हिसाबले चाहिँ हामी स्टुडियोमा बसेर गरेको सहज हुन्छ। एक्ज्याक्टली अब खास अब अरू कामभन्दा अब हेर्दाखेरि चाहिँ अब अलि सूक्ष्म कामहरू पनि हुन्छ पेन्टिङहरूमा, र त्यो मात्र होइन कि त्यो भावहरू हुन्छ जुन चाहिँ त्यो भावहरू चाहिँ हामीले पेन्टिङमा ल्याउनु पर्ने हुन्छ होइन। त्यो ल्याउन चाहिँ साधना धेरै गर्नुपर्ने हुन्छ। त्यसको लागि जे छ त्यही कपी गर्नुभन्दा पनि त्यो अलि सहज हुन्छ, तर जुन चाहिँ हामीले सोचेको कुराहरू हुन्छ, भन्न खोजेको स्टोरी टेलिङहरू हुन्छ होइन, त्यो ल्याउन चाहिँ आर्टमा अलि गाह्रो, स्टडी धेरै गर्नुपर्ने हुन्छ होइन। त्यो भएर सुरुवातमा त गाह्रै हुन्छन् कामहरू, र पछि पछि हामीले अभ्यस्त हुँदै गर्दा, मेहनत गर्दै गर्दा होइन, पछि सहज हुँदै जाने कामहरू हो योहरू। अब धेरै जसो त हामी अब हुबहु नै गर्ने गरेका छौँ, किनभने अब त्यहाँ जे जसो छ त्यसैलाई नै प्रतिबिम्बित गर्ने हो होइन। अब केही केही कुनै कुराहरू चाहिँ हामीले अलिकति केही आफ्नो कलाकारको तर्फबाट पनि थप्नुपर्ने हुन्छ, त्यसलाई अझ सुनमा सुगन्ध बनाउन होइन, त्यो कामहरूलाई त्यो ठाउँलाई अझ राम्रो आर्टिस्टिक वेमा हामीले देखाउनलाई कलरमा पनि अलि स्विट कलरहरू होइन, त्यस्तो त्यस्तो अब केही कुराहरू हामीले चाहिँ कलाकारको तर्फबाट पनि राख्ने गर्छौँ हामी। छैन, खास अब यो हाम्रो यो एक्जिबिसनमा चाहिँ अब यही नै जिरीलाई नै समेटेर होइन, सबै जिरी सम्बन्धी नै कामहरू हामीले गरेको छौँ होइन। अब त्यही हो हाम्रो तर्फबाट कलाकारले होइन गर्न खोजेको त्यही हो। र हामीले अब यो खास अब कलाकारले यत्रो मेहनत गरिसकेपछि अलिकति आश पनि हुन्छ, बिक्री भइदिए राम्रो भन्ने पनि हुन्छ होइन। त्यो भएर हामीले अब खास त हामीले यो बेचिराख्ने प्राइसहरू नै रेन्ज हो यो होइन। जिरीलाई नै फोकस गरेर गरेको यो कामहरू चाहिँ हाम्रो लीलाराज खड्का सर, उहाँ जिरीकै पर्यटन प्रबन्धन सम्बन्धी काम गरिराख्नु भएको छ, उहाँले कलेक्सन गर्नुहुन्छ। र अब हाम्रो कामहरू यस्तै खालको अरू कामहरू पनि यदि दर्शकहरूले मन पराइदिनु भयो भने हामी चाहिँ डाइरेक्ट कलाकारहरूसँग सम्पर्क गरेर होइन, यस्तै खालको अथवा उहाँले मन पराउनु भएको होइन के छ, उहाँलाई लागेको कामहरू होइन, पेन्टिङहरू कस्तो मनपर्छ त त्यो अब उहाँले भन्नुभयो भने हामीले त्यही अनुसार पनि बनाइदिन सक्छौँ। अब हजुरहरू आउन चाहनुभयो भने ठिक छ, welcome होइन। अब हजुरहरू कारणवश आउन सक्नु भएन होइन, अब त्यहीँ गएर हामीले पनि कलाकारले अध्ययन गरेर होइन त्यहाँको माहौलहरू पनि त्यो आर्टमा चाहिँ ल्याउनुपर्छ, उहाँको त्यस्तो चाहना छ भने हामी त्यहीँ गएर पनि हामी इन्टरभ्यू लिएर अथवा हामीले आफै फोटो कलेक्सन गरेर स्टडी गरेर होइन, त्यो हिसाबले पनि हामीले गर्न सकिन्छ होइन। यो अब यही नै भन्न सकिन्न, अब उहाँको डिमान्ड अनुसार होइन, उहाँको समय अनुसार पनि गर्न सकिन्छ। उहाँ अब भिजिट गर्न आउनुहुन्छ कलाकारको स्टुडियोमा आएर अरू काम, कलाकारको अरू कामहरू पनि हेरेर होइन गर्न त्यसरी अर्डर दिन चाहनुहुन्छ भने त्यसरी पनि गर्न सकिन्छ। मेरो कलाकार लिलाधर भनेर युट्युब च्यानल पनि छ, अनि त्यसपछि फेसबुक पेज पनि छ लिलाधर केसी भनेर होइन। अब त्यसमा गएर उहाँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ, मेरो नम्बर त्यहाँ पनि छ। र यदि उहाँहरूलाई डाइरेक्ट नम्बर चाहिएको छ भने मेरो नम्बर चाहिँ 9851215716 मेरो मोबाइल नम्बर हो। अनि यसमा उहाँले सम्पर्क गरेर डाइरेक्ट मसँग कलाकारसँग भनौँ न कलाकृति कस्तो बनाउने, सिर्जना गर्ने उहाँले कुरो गरेर उहाँले बनाउन सक्नुहुन्छ। यो खास विशेष त यो महँगो चाहिँ होइन होइन। हजुरले अब कतिको एक्जिबिसन भिजिट गर्नुभएको छ, कलाकारहरूको प्राइसहरू कतिको हजुरले त्यो भ्यालु चाहिँ बुझ्नु भएको छ, त्योमा पनि फरक पर्छ होइन। अब यो चाहिँ खास हामीले बेस रेट नै हो, हामीले जे होस् मार्केटमा बेचिरहेको प्राइस नै हामीले यसमा राखेको छ होइन। र योभन्दा अब कति महँगो पनि हुन्छन् आर्टहरू होइन। जस्तै भर्खर अब यता हिमालय आर्ट फेस्टिभल भइरहेको थियो बाउल मलमा होइन, त्यहाँ पनि गएर हेर्नुभयो भने उहाँले अब एउटै पेन्टिङको 15-20 लाख होइन, अब त्यस्तो अब त्योभन्दा पनि धेरै रेन्जको हाई प्राइसहरू पनि हुन सक्छ। त्यो कलाकारको कतिको त्यो आर्टमा लागेको छ, कति समय व्यतीत गरेको छ होइन, उसले कतिको जीवन बुझेको छ भन्ने होइन, र त्यो आर्टमा चाहिँ कसरी उसले चाहिँ आफ्नो कामहरू प्रस्तुत गर्छ भन्नेमा कलाकार अनुसार फरक पर्न सक्छ यसको प्राइसहरू होइन। र हामीले यो राखेको खास महँगो चाहिँ होइन, यो चाहिँ मिनिमम प्राइस चाहिँ राखेको हो। किनभने अब त्यो जिरीलाई प्रमोट गर्नको लागि होइन, यदि उहाँहरूले मन पराउनु भयो भने होइन, सबैको पहुँचमा हुन सकोस् भनेर हामीले चाहिँ अलि प्राइस चाहिँ कम नै राखेको हो, वास्तवमा महँगो चाहिँ होइन। खास ओरिजिनल पेन्टिङ नै हो। हामीले यो क्यानभासमा हामी ब्रस कलरहरूको माध्यमबाट हामी डाइरेक्ट गरेको कामहरू हो होइन। यसमा चाहिँ अब कलरको थिकनेसहरू पनि देख्न सक्नुहुन्छ। यो चाहिँ ओरिजिनल पेन्टिङ नै हो, प्रिन्ट यस्तो हुँदैन होइन, यो चाहिँ ओरिजिनल पेन्टिङ हो। अब त्यस्तो त अब खासै केही छैन। अब यस्तो हो, हामी अब कलाकार भएको नाताले होइन, हामी चाहिँ अब आफ्नै ठाउँबाट आफ्नै देशलाई नै अगाडि बढाउँ, चिनाउँ भन्ने हिसाबले हामी अब गरेको प्रयास हो। अब यसपछि हामी सम्भवतः अरू देशका अरू विभिन्न भूभागहरूलाई पनि यसरी कामहरू गर्दै अगाडि बढ्दै हामी देशलाई चिनाउने होइन, त्यही नै हाम्रो उद्देश्य छ र यसैको लागि हामी अगाडि बढ्दैछौँ। यो सुरुवात चाहिँ गरिरहेछौँ हामी होइन।
यो चाहिँ कोठेलीहरूको।
आकाशे पुल क्रस गर्छौँ, यता लिभरपुल कलेज जाने बाटोतिर आउँदै गर्छौँ।